नमस्कार।
नमस्कार सर।
तपाईँको नाम?
अनुप ताम्राकार।
कहाँबाट आउनुभयो?
म नेपालमा एनएमबी ब्याङ्कमा म्यानेजर सेन्ट्रल अपरेसन गरेर काम गर्दैछु सर।
ओके, कति वर्ष भयो एनएमबी ब्याङ्कमा?
एनएमबी ब्याङ्कमा 15 इयर्स भयो सर।
15 इयर्सदेखि एनएमबी ब्याङ्कमा काम गरिरहनु भएको छ। यहाँ के को लागि आउनु?
यही जिएफएफ यो फाइनेन्सियल फेस्टको लागि आएको छ।
कस्तो लागिरहेछ? अझै हामीले भित्र गएर हेर्न त पाइएको छैन, ओपनिङ भएको छैन होइन, भर्खर तपाईँसँग यहाँ भेट भयो, कस्तो फिलिङ भइरहेछ?
सर यो अब यत्रो ठुलो प्लेटफर्म छ, 80,000 जना मान्छे भिजिट गर्छ भन्ने कुरा चाहिँ होइन। मोस्टली चाहिँ यो अब देशमा पनि हाम्रो सिन्स अपरेसनमा भएको कारणले अपरेसन्सको साइडमा चाहिँ के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हेर्नलाई चाहिँ म एकदम एक्साइटेड भएर आइरहेको छु।
एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छु सर, एकदम एक्साइटेड।
यहाँबाट केही सिकिन्छ भन्नेमा कन्फर्म हुनुहुन्छ तपाईँ?
धेरै कुरा सिकिन्छ, धेरै कुरा इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरामा कन्फिडेन्स छ सर।
केही भन्न चाहनुहुन्छ अरू?
त्यही हो, अब यो जुन यस्तो कन्फरेन्सहरू छ, यो कुरामा चाहिँ धेरै नेपालीहरू पार्टिसिपेट हुनुपर्छ र धेरै कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ, जसले चाहिँ अटोमेसनको पार्टहरूमा चाहिँ अथवा हाम्रो ब्याङ्किङ सेक्टरमा अपग्रेड गर्नलाई चाहिँ धेरै मद्दत पुग्ने हुन्छ। त्यही हो।
तपाईँहरू जस्तै धेरै इन्स्टिट्युसनहरू नेपालमा छन् जसले चाहिँ ब्याङ्किङ सेक्टरका इन्स्टिट्युसनहरू, उहाँहरूले त्यहाँको टिमलाई कसरी मोटिभेट गर्न सक्छन् जस्तो लाग्छ तपाईँलाई?
यसो छ सर, अब फर्स्टमा त नलेज हो सर। फर्स्टमा त नलेज नै गेन गर्नुपर्ने छ हाम्रो नेपालमा जुन त्यो ब्याङ्किङ सेक्टरमा अटोमेसनको पार्टमा होइन, अब त्यो कुराहरूलाई चाहिँ अब यहाँ यो यस्तो ठाउँमा चाहिँ आएर चाहिँ सिकेर यस्तै खालको प्रोग्राम्सहरू गरेर चाहिँ नेपालमा उ गर्न सकिन्छ जस्तो लाग्छ।
Thank you.